Back to my YouTube channel. स्वागत छ सबैजनालाई। म चाहिँ भर्खर उठेर चाहिँ भर्खर मुखसुख धोएँ, चप्पल लगाएँ। अनि बिस्तारा चाहिँ यस्तै कस्तो कालो यस्तो नहुनु पर्ने नि त मासला, यस्तै हो क्या। फोकस नभएर क्या, लाइट नभएको कि फोकस नभएको। अस्ति नै त यस्तो थिएन, यस्तो थिएन अस्ति नै त, त्यस्तो भएन। खै होला के भयो होला। खै दिनु मम्मी, घर आउँछु। कसले हो र फोन गरेको? कसले फोन गर्थ्यो अरे? ल्याइदिन्छन् अरे। ढोका लाउनु चाहिँ पर्छ है गाइस। अब चाहिँ म चाहिँ कहाँ जान लागेको भनेर भन्ने उमा चाहिँ हजुर के भनेको थाहा भएन। तर गाइज एउटा चाहिँ यो लोकेसन त थाहै छ तपाईँलाई। म यस्तो त नहुनु पर्ने यार। ब्याट्री लो अरे यार, मा यत्रो बेर ब्याट्री लो भएन, अहिले ब्याट्री लो भनिदियो यार। उताबाट हो जान पर्ने खासमा, अब यतैबाट जाऊँ भनेको मा ब्याट्री लो भनिदियो यार। क्यामेराको ब्याट्री नै चार्ज नै सकियो यार। जानु त उताबाट हो, यहाँ चाहिँ सर्टकट हो कि भनेको, तर उ भयो यार, चार्ज नै सकियो कि यार। चार्ज सकियो भोसडी के साला। तर के गर्ने बेला चार्ज सकियो यार। कता कता गयो चार्ज भइयो, चार्ज 1% नै छैन यार। गाह्रो छ गाह्रो। म चाहिँ यहाँबाट चाहिँ सिधै सर्टकट आएको, तर आउने चाहिँ त्यहाँबाट हो। त्यही हो। ल गाइस अहिले भेटौँ ल। गाइस मैले दुध ल्याउने घर चाहिँ उ त्यो है, यो हो, यो हो, यो त्यहाँ घर चाहिँ देखाउन्न, तर चाहिँ त्यही हो। ल ठिक छ। ल केटा, मैले चाहिँ दुध लिएर आइसकेँ। त्यहाँबाट मान्छेले कस्तो फोकस नगरेको, एकछिन चाहिँ यहीँ लिन गएको, यहीँ लिएर आएँ। फोकस नै गरेको छैन कि। चुनावी माहौल। भोसडी कि यस्तो थके लाग्छ नि यहाँबाट चाहिँ सर्टकट आइडी यहाँ माथि। भोसडी के अब एउटा हातमा क्यामेरा हो, एउटा हातमा दुध। दुध पोख्यो भने भेजा हुन्छ। तर यो के यो क्यामेराको चाहिँ के हुँदैछ भन्दाखेरि राख्यो, स्विच अफ गरेँ, अफ गरेँ, अफ गरेर चाहिँ फेरि अटोमेटिक चार्ज हुने रहेछ क्या। म आज कन्फ्युज भइरहेको कि यो रात अँध्यारोमा त यति त नहुन पर्ने हो, तर फोकस गरेको छैन। ल केटा फाइनल्ली घर चाहिँ आएँ। घर आउने बित्तिकै फेरि एउटा नयाँ काम सुरु भयो यार। के भयो ह? केही नै भोट केमा दिने भन्छन्। मैले फेरि जता मासु भात त्यतै भनेर जिस्केको, त्यस्तो त गर्न हुन्न भन्छन्। त्यसपछि त्यही भन्छन् कहाँ होइन यहाँ मम्मी गइसक्नु भयो, पछिबाट मैले बुझेँ बल्ल। त्यसपछि होइन मम्मी गइसक्नु भयो, हामी त कट्टर एमाले हो कि भनेको, हामी छत्रगढ उ गर्नु पर्यो कि भनेको।
त्यही हो गाइस केटा, केही पनि छैन। यो यहाँ म एकचोटि सर, हजुर के भयो अरे? अस्ति नि ल्याइदिएर आएको, आज नि ल्याइदिएर आएको अरे यार। अस्ति नि ल्याइदिएर आएको, आज नि ल्याइदिएर आएको अरे यार। जहिले नि ल्याइदिनु भन्छन् यार। चिया खानु बुवाई, चिया खानु। ए यो घर चाहिँ भर्खर मैले देखाएको थिएँ नि, यो घर चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे मैले यसको कहानी भन्छु है त। के भन्दाखेरि यहाँ चाहिँ बाटो बन्दैछ होइन, बाटो बन्दाखेरि चाहिँ होइन, बाटो बन्दाखेरि चाहिँ यो घरहरू चाहिँ भत्काउनु पर्ने, रोड पुगेन, यताउति पुगेन भनेर चाहिँ यो भत्काउनु पर्ने, अनि भर्खर माथि त्यहाँको यो भत्काउनु पर्ने भएर चाहिँ भत्काएर, अनि त्यसपछि मेरो यो घरमा चाहिँ यो ढुङ्गाहरू हुनुको कारण पनि त्यही हो, अनि त्यहाँ माथि टिन हुनु पनि कारण नि त्यही हो। किनभने प्रत्येक भिडियोमा देखिन्छ नि त यो के कसरी यहाँ ढुङ्गा मात्र छ कि घरै यस्तै हो, यस्तो घरै कस्तो सफा होइन यताउति भन्छ नि, तर यहाँ कन्स्ट्रक्सन चलिरह, बाटो बनिरह है, त्यही भएर चाहिँ यस्तो यस्तो लथालिङ्गहरू भइरह। अनि यो त ट्रेडिसनल रूपमा भइहाल्यो, यो त ट्रेडिसनल रूपमा भइहाल्यो। त्यही हो। अब चिया खाइन्छ सर्लक्क। म यो ठाउँ भनेपछि मलाई कस्तो प्यारो लाग्छ कि यहाँ कोही मान्छे नि आउँदैन, त्यही भएर चाहिँ प्यारो लाग्छ। घर चाहिँ माथि त्यस्तै भत्किसक्यो। त्यही हो गाइस, मलाई धेरै बोल्न मन लाग्दैन, बाहिर हिँड्यो भने ह्या गर्छन्, के हो को यस्तो यस्तो दुनियाँ दिमाना गर्छन्। अनि चाहिँ हेलमेट यहाँ यहाँ, अनि चाहिँ यहाँ, अनि म यहाँ छु। ल हुन्छ, ल फाइनल्ली चिया चाहिँ पाएको, चिया चाहिँ अब यस्तै हो। ब्रेकफास्ट त केही पनि छैन, ब्रेकफास्ट सेकफास्ट केही पनि छैन। ल चिया भेटौँ नि। ल फाइनल्ली अब चाहिँ सबै काम भयो, सबै काम भयो मतलब कि लास्टमा मैले ब्रस गर्ने बिर्सिरहेँ यार, ब्रस हान्नै बिर्सिरहेँ कि। यो चाहिँ कुन कोलगेट हो भन्दाखेरि चाहिँ यो कोलगेट छ नि, जुन कोलगेट छ नि यो, यसले चाहिँ उ गर्छ कि दुखाइ कम हुन्छ। ट्यालेन्ट। यस्तो है केटा, मुन्टोमा चाँडै उठ्नु ब्रस गर्दाखेरि काम भएको भई गरेर चाहिँ ब्रस गर्न चाहिँ ऊ अल्छी लाग्छ, त्यही भएर भर्खर ब्रस गरेको है। म चाहिँ पानी सानी भर्नु पर्ने भयो, सब पानी भर्नुपर्छ। अनि त्यही अहिले पानी भर्ने बेलामा चाहिँ फेरि भ्लग गर्छु है। पानी अन्त भर्नुभन्दा पहिला त मेरो त धेरै काम छ यार। यो चार्ज गर्नुपर्ने, यसको चार्जर कहाँ छ थाहै छैन। यहाँ फेरि हुन्न क्या चार्ज।
क्यामेराको पनि चार्ज गर्नुपर्ने भयो। र यो डिभाइसहरू चाहिँ धेरै भयो भने चाहिँ लास्ट हेर्नु रहेछ कि अब फेरि मोबाइल बिर्स्यो। अब कता कता देखियो, कता कता देखियो पनि थाहा भएन। यसको चार्जर खोजेर आउँछु म यार। फाइनल्ली गाइज चार्जर चाहिँ भेटाएँ। यहाँ रहेछ कि, यहाँ कता कता कुना कुना रहेछ। चार्जर चाहिँ भेटाएँ, चार्ज भइरह। यो चाहिँ चार्ज भयो है। अनि देखाउँछु है मैले के के चार्ज गरेँ। एउटा त्यो चार्ज भयो। अनि यहाँ पनि कतिचोटि आउनुपर्छ कि यार, मोबाइल खसेछ यार, सिट भयो यार, किन खसेछ? यहाँ राखेको थिएँ यार। अहिले पनि हो मैले यसलाई चार्ज गरेको, फेरि चार्ज गरिदिन्छु। यो पनि चार्ज भयो, यो यहाँ चार्ज भयो। गाडीको चाबी चाहिँ यहाँ छ। अनि यो पनि, यो यसको त छ चार्ज छ, यसको त कति यस्तै समथिङ कति कतिचोटि चार्ज छ। यो भयो। अब ल्यापटप पनि चार्ज गर्नु त्यसै छ यार, ल्यापटपहरू पनि चार्ज गर्नु त्यसै छ, चार्ज छैन यसको पनि। अनि यो क्यामेराको शुद्ध चार्ज गर्न त्यसै छ। मोबाइल चार्ज भयो, त्यो ऊ पनि चार्ज भयो, के अरे मिसिन पनि चार्ज भयो, मोबाइल पनि चार्ज भयो। अनि अब ल्यापटपहरू चार्ज गर्न हो। अनि यही यो उसको पनि चार्ज गर्न हो, यसको पनि ब्याट्री लो भइसक्यो। अब के के गर्न हो मलाई यार, यो सब यस्तो हुँदो रहेछ के गाइज। डिभाइस चाहिँ डिभाइस भए पनि होइन, त्यसलाई चाहिँ हामीले जतन गरेन भने त्यो बिग्रिन्छ 100%, त्यो जसलाई पनि थाहा होइन। तर चार्ज गर्न पनि बिर्सिन्छ क्या कहिले कसो। हिजो रातभरि सुतेँ होइन, मोबाइल चार्ज गरेँ, आफ्नो चार्ज गरेँ, मोबाइल चार्ज गरेँ, अरू ठाउँमा चार्ज गरिदिएको भए त हुन्थ्यो नि। भोलि चार्ज गर्छु भन्छु, अनि त्यहाँबाट भोलि पनि बिर्सिन्छु, अनि त्यहाँबाट फेरि अहिले चार्ज गरिदिन्छु, अहिले पनि बिर्सिन्छु। त्यस्तै त्यस्तै गरेँ अनि भएको बेलामा चाहिँ चार्ज गरिदियो भने चाहिँ सही हुन्छ। अनि यही केटा यार उ त्यहाँ भात पाक्दैछ, अनि सब भइसक्यो। अब यही धेरै मेरो फेरि यस्तो हुन्छ कि बाहिर जाने कामहरू चाहिँ खासै हुँदैन, कहिले कसो हुन्छ। अनि बाहिर जाने काम भए पनि के हुन्छ भन्दाखेरि चाहिँ बाहिर जाने काम भयो भने गाडी छ मसँग, नभएको होइन, होइन, जे पनि छ के। तर चाहिँ के भयो भन्दाखेरि चाहिँ के मेरो सेन्सले भ्याउन्न कि मैले चाहिँ युटिलाइज गर्न जान्दिनँ है, के चाहिँ मैले युटिलाइज गर्न जानेन, के चाहिँ ऊ भयो के अरे, एउटा त मैले युटिलाइज गर्न नजान्दा नि हुनसक्छ होइन। अर्को चाहिँ के भन्दाखेरि मसँग चाहिँ जस्तै मसँग क्यामेरा भयो होइन, यो क्यामेरा छ होइन मसँग, अनि यो मसँग क्यामेरा छ होइन। अनि अब यसलाई मैले भ्लगिङ गर्दाखेरि मसँग त्यति धेरै पैसा त छैन, त्यो हेलमेट किनेर चाहिँ यहाँ त्यो क्यामेराहरू राखेर गराउने खालको चाहिँ मसँग त त्यति धेरै पैसा त छैन होइन। के को झन्डा हो, घन्टी अरे त देखेन यार, धेरै घाम भयो, धेरै भयो। अनि घर पनि लथालिङ्ग भयो त्यो मसँग त्यो भएन होइन। अनि त्यही भएर पनि मिल्दैन कि बाहिर हिँडिरहनु मिल्दैन। अनि यहीँ घरमै अब के के भइरह त्यही अब जे हुन्छ मैले लाइफमा भन्नाले जे मेरो जे जसरी चाहिँ दिनचर्या बित्छ त्यसरी नै भ्लग गर्छु, चाहे कसैले हेरोस् या नहेरोस्, त्यही हो। फेरि अहिले केही नयाँ केही भएछ अथवा केही गएछ भने मलाई खासै बोल्न चाहिँ आउन्न होइन। अनि त्यही हो केटा यार, केटाकेटी सबै साथीभाइहरू है, अङ्कल आन्टी सबैजना अब सकेसम्म लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट हानिदिनु। त्यही हो, अहिले केही भएछ भने फेरि गर्नुलाई। फेरि मेरो यस्तो छ कि अर्को च्यानल पनि छ है, अर्को च्यानल पनि खै के को जोस हो थाहा भएन, अर्को च्यानल पनि खोलेको 1 सब्सक्राइबर छ। तर मैले चाहिँ त्यसमा चाहिँ स्टोरी बेस चाहिँ हाल्छु, यत्तिकै बोलेर हाल्छु। त्यही हो, यस्तो हो क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भ्युज आओस् नआओस् होइन, कसैलाई त्यो त अलिअलि चाहना त हुन्छ जसको पनि होइन, भ्युज आओस् यताउति आओस् सबै आओस् भन्ने चाहिँ अलिअलि चाहिँ चाहना चाहिँ हुन्छ।
अलिअलि चाहिँ मान्छे चिनोस् भन्ने चाहिँ हुन्छ अनि राम्रै होस् भन्ने चाहिँ हुन्छ होइन। तर भएछ भने ठिकै छ, भएछ भने खुसी हुन्ला होइन, नभएछ भने केही छैन क्या, भएन भने पनि केही छैन। अब के गर्नु त, अब आफ्नो गरेको हो, अब भएन भने भएन त के भएन त, एक दिन चाहिँ होला। र मलाई चाहिँ मन लाग्छ गरिरहन चाहिँ मन लाग्छ, काम गरिरहन, यस्तो भ्लगहरू बनाइरहन चाहिँ मन लाग्छ। अरू केही देखाउनु नसके नि अब यहाँदेखि उता जानु भन्दा नि उता बेकार किन जाने के, यस्तो हुन्छ के। यहाँदेखि अब यहीँ बसिरह, यहीँदेखि यहाँबाट उतै जान्न भन्ने पनि हुन्छ मान्छेहरूलाई होइन। यहाँबाट उता गए पनि जान त गइएला होइन, तर यस्तो होइन मलाई हिँडेर जानै मन लाग्दैन क्या। गाडी छ, गाडी हुँदा हुँदै मेरो बानी बिग्रिसक्यो है, बानी बिग्रेर चाहिँ मलाई चाहिँ हिँडेर जान चाहिँ मन लाग्दैन। आज चाहिँ म कोही पनि जान्न र केटा, आज कोही पनि गइन्न। आज भनेको कपडा धुन ह, के के धुन ह, अब यस्तै हो। मिडल क्लासको फ्यामिली नै यस्तै हो। अब एकदम रिच किड भए पो सही भन्नु त केही पनि छैन यार गाइज यार, यस्तै हो। अहिले फेरि अहिले आउँछु, अहिले केही भएछ भने। आज त मैले के सोचेँ भन्दा आज रातिसम्म भ्लग गरिदिन्छु क्या, जे जे हुन्छ बिचमा काट्दै काट्दै के के गरेर हुन्छ त्यो रातिसम्म भ्लग हानिदिन्छु मैले। आज मात्र होइन डेली गरिदिन्छु। अहिले कहीँ जान पऱ्यो भने मैले छुस्सो छुस्सो भयो भने भिडियो बनाउँछु कसम। त्यही हो। थिएँ म यहाँ कुरा गर्दा गर्दै एउटा काम पऱ्यो है, काम परेर चाहिँ म चाहिँ कहाँ गएँ भन्दाखेरि चाहिँ काम पऱ्यो, अनि काम परेर चाहिँ उतातिर जानुपर्ने भयो, अनि उता चाहिँ गएँ म है। त्यो चाहिँ मान्छेहरूले चाहिँ काम गरिराखेको देख्छ कि, त्यही भएर रोकै रोकै यो जुम गर्ने ठाउँ हो कि। ए उताको त धुस्नो देखिन्न यार, त्यो केरापात भन्दा नि हल्ले नि नदेखिँदैछ। उतापट्टि एउटा बजार छ होइन, उतापट्टि पारी नै गएको हो। अनि त्यहाँ गएर चाहिँ म भर्खर आएँ, अनि भर्खर चाहिँ हेलमेट सेलमेटहरू उस्तो हेरेँ, यताउति गरेँ, गाडीहरू राखेँ, यताउति गरेँ। मैले चाहिँ गाडीमा चाहिँ भ्लग गर्छु भनिरहेको थिएँ है, गाडीमा चाहिँ भ्लग गरेर यताउति के के गरेँ भन्ने, अनि त्यहाँ साथीको बाल काट्ने थियो, अनि त्यो बालसाल काटेर यताउति गरेर चाहिँ गर्छु भन्ने राखेको थिएँ है। अनि चाहिँ त्यो चाहिँ क्यामेरा राख्ने ठाउँ पनि भएन, अनि केही गर्ने नि त्यो चाहिँ अलि फेसिलिटी मिलेन, अथवा चाहिँ मैले टेक्निक चाहिँ लाउन जानेन अथवा के भयो है। अनि मैले यस्तो हो, हातमा राखेर चाहिँ जहाँ पनि पुग्न सकिन्छ नि, तर चाहिँ पब्लिकमा चाहिँ अझै मलाई डर लाग्छ हल्का हल्का, किनभने त आउने भनेको जिरो भ्युज हो, जिरो भ्युज हो। अनि त्यही भएर चाहिँ त्यस्तै हो। अनि यहाँको चाहिँ मेरो यहाँको लाइट चाहिँ अटोमेटिक बोलिराखेको हुन्छ कि, अटोमेटिक बोल्छ कि यो लाइट। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ यस्तो गऱ्यो भने यहाँ यस्तो बोल्छ है, अनि यहाँ चाहिँ निभाइदिएँ, अनि त्यो अझै नि अटोमेटिक बोल्छ क्या। अरू त त्यस्तै हो होइन। अब चाहिँ यहाँ चाहिँ मैले बिहान चार्ज गरेर गएको थिएँ, अझै पनि चार्ज भयो होला भनेको, झन् मम्मीले छोडिदिनु भयो रहेछ। चेक गरौँ त चार्ज छ कि नै। ल न चार्ज चाहिँ भएको रहेछ, अब चाहिँ चार्ज चाहिँ भयो है। अब त राख्ने त यहीँ। यो चाहिँ मेरो कोठा हो क्या गाइज। म यहाँ त्यही आइरहने कारण किन भन्दाखेरि चाहिँ मेरो कोठा, किनभने मेरो पहिला त्यहाँ यस्तो बवाल कोठा थियो है, अनि त्यो कोठा चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ भयो क्या, के अरे त्यो भयो, यिनीहरू पनि बेस्ट नि मिलाउन धुस्नो भयो यार। ल्यापटपको पालो चाहिँ आएन चार्ज गर्ने, अनि त्यहाँ पङ्खा छ, त्यही भयो। अनि एउटा कुरा गाइज के भन्दाखेरि अस्ति नै मैले त्यो अस्ति नैको पुरानो भ्लग चाहिँ हेर्नुभयो कि हेर्नु भएन त थाहा भएन होइन। एउटा साथी हो कि भाइ हो थाहा भएन, उहाँले चाहिँ कमेन्ट हान्नुभएको थियो है, नाइस ब्रो यताउति भनेर हान्नुभएको थियो, अनि मलाई बेसी नै खुसी पनि लागेको थियो है। अनि त्यो भिडियोमा जुन कमेन्ट हान्नुभएको थियो त्यो भिडियोमा चाहिँ मैले चाहिँ यिनीहरू चाहिँ कहाँ टाङ्ने भनेर देखाएको थिएँ नि, तर यहाँ एउटा यहाँ टाङ्यो उयोमा। तर यस्तो हुने रहेछ नि यार, यो के हुने रहेछ भन्दाखेरि यसमा मैले सोचेको थिएँ कि यसमा गम हुन्छ, सुपर ग्लुहरू टाङ्नुपर्छ भन्ने सोचेको थिएँ, तर केही टाङ्नु पर्ने रहेछ क्या। जस्तै यो भयो नि, यसमा गमसम केही छैन होइन, गमसम केही पनि छैन होइन, फोकस गरेन मादर, गमसम केही छैन होइन, तर यत्तिकै यत्तिकै नै टाङ्ने मिल्ने रहेछ। हेर्नुहोस् है त, गमसम केही छैन है। यस्तो जति जति रगडे पनि गम भ्याइन पर्ने नि त, तर भ्याइएन, यत्तिकै टाँस्ने। ए टाँसिन त, टाँसिन्छ टाँसिन्छ टाँसिन्छ, वेट वेट वेट, टाँस्छु मैले, केही गर्नै पर्दैन कि, टाँसिन्छ कि यो अटोमेटिक।
ए देखेन अब गम, त्यहाँ गम छैन तर अटोमेटिक टाँसियो। अनि चाहिँ यो चाहिँ हाम्रो लाउरी दाईको फोटो, म चाहिँ बिग फ्यान थिएँ नि त, त्यही भएर। त्यही हो, यही नै हो यार, अरू त केही पनि छैन, यही नै हो। रात चाहिँ धेरै परिसक्यो, यहाँ त आउनै पर्छ किनभने यहाँ अब धेरै छ। अनि मेन भनेको चाहिँ यो मोजा ढुस्नु भयो, मोजा चाहिँ भोलि भोलि लाउनुपर्छ, धुनुपर्छ। अनि चाहिँ यो चाहिँ मेरो फेभरेट जुत्ता, जहाँ जाँदा नि लाउँछु। यस्तै हो गाइस, यस्तै हो, यस्तो हुँदैछ क्या। अब हामी त मिडल क्लास हो नि त, मिडल क्लासमा चाहिँ अब सानो सानो कुराहरूलाई पनि बचाएर चाहिँ राख्नुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ ऊ हो कि, जोगाउनु चाहिँ पर्छ क्या, सानो सानो कुराहरूलाई पनि जोगाउनु पर्छ। यहाँ के राख्यो भन्नुभयो होला, यहाँ जुत्ता हो, चाहिँ जुत्ता हो। अनि चाहिँ रात चाहिँ धेरै परिसक्यो, त्यही हो यार। फेरि आयो, फेरि बत्ती निभायो, गयो, यस्तो छ। अनि यहाँ माथि चाहिँ केही पनि छैन, जाऊँ न त है। अघि त केही पनि थिएन कि भर्खर त मान्छे होला, यहाँ चाहिँ मान्छेहरू छन्। कता हिँड्नु भयो, अब टिकटकमा जाने भयो, टिकटक भिडियोमा जाने भयो, हालिदियो अरे यार। यही नै हो। म सर्लक्क भिडियो गर्छु, सर्लक्क। यही हो मेरो गाउँ चाहिँ, सर्लक्क। त्यही हो केटा, भिडियो चाहिँ भयो, भ्लगिङ भिडियो चाहिँ भयो। मान्छेहरूले चाहिँ भिडियो गर्दाखेरि के गरे भनेर चाहिँ हेरिरहेको थिएँ। अब त्यही हो, हल्का कन्फिडेन्ट भनेकै यही हो। Thank you, अहिले फेरि आउँछु। है मलाई चार्ज नहुँदाखेरि चाहिँ अहिले जुन बेला चाहिँ भ्लग गराउनु परेको थियो नि, त्यति बेला चार्ज नहुँदाखेरि चाहिँ भ्लग गराइरहेको थिएँ। अहिले चार्ज छ, अब के बनाउने के बनाउने केही थाहै छैन। यहीँ बसेको बसेँ होइन, यस्तो हो के फेरि बाहिरतिर काम हुने भए म हिँडिरहेको थिएँ है। म भ्लगै बनाउन ल भनेर म बाहिर हिँड्दिनँ, म जे जे हुन्छ त्यही देखाइदिने हो है, जे हुन्छ त्यही देखाइदिने हो। अनि अब उ त्यहाँ भाँडाहरू हो, मैले त्यो भित्र लगाइराख्छु। थके चाहिँ लास्ट थके लाग्यो यार। अब यसलाई एडिट गर्नुपर्छ, के के गर्नुपर्छ दुनियाँ भएर। ढोका खोल्दै जान्छ यार, कस्तो चिया सिया खानु मन लाग्यो, चियाहरू चाहिँ खानु मन लाग्थ्यो, चिया सिया खानु चाहिँ त्यस्तै हो। OMG. Oh, what the fuck, yeah. माछालाई यार, मैले यो एउटा हातले यता अनि एउटा कान्छी औँलाले चाहिँ यो औँलाले चाहिँ यस्तो गरेर छोपेको थिएँ है, अनि क्यामेरा पनि छोपेको थिएँ नि त। यस्तो गर्दाखेरि त लास्ट दुख्यो यार, हरिप दुख्यो यार। भाँडाले त यार कहाँ हो राख्ने, कहाँ हो यसलाई यार, यहीँ माथि राखिदिनु पऱ्यो। म त यस्तै हो गाइज, म त हल्लाको हल्लै हो, हल्लाको हल्लै गरिदिन्छु, हल्लाको हल्लै, हल्लाको हल्लै हो। गाह्रो अझै पर्फेक्ट चाहिँ भएन मेरो। म चाहिँ अहिले चाहिँ यस्तो भइरहेको थिएन, यहाँ धुस्लो छ कि प्यान्टको धुस्लो, प्यान्ट यति फोहोर भयो नि, यस्तो भयो कि धुलै धुलोमा गएर। अनि त्यही भएर मैले अहिले बिहान चाहिँ अर्को त्यो ज्याकेट जस्तो लगाएको थिएँ नि, त्यो ज्याकेट चाहिँ यहाँ छ है, यहाँ छ त्यो ज्याकेट चाहिँ। अनि अहिले चाहिँ मैले हुडी लगाएको, किनभने त्यो कपडा फोहोर भयो नि त, त्यही भएर। ल फाइनल्ली गाइज, अब केही देखाउनु पाइएन है, केही गर्न पनि पाइएन। अब हेर्दा हेर्दै रात पऱ्यो। अब चाहिँ भ्लग चाहिँ यहीँ इन्डिङ गर्नु पर्ला जस्तो हो। त्यस्तै हो नै आउनु भएन। अनि भ्लग चाहिँ यहीँ इन्डिङ गर्नु पर्ला जस्तो हो। काम चाहिँ गरे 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 गर्दाखेरि चाहिँ यति धेरै यस्तो काम हुन्छ कि होइन, काम गर्दा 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 अब यता क्यामेरा छोप्ने कि अब भ्लगिङ गर्ने कि उता काम गरिरहने, त्यस्तो खालको काम हुन्छ होइन। सकेसम्म चाहिँ मैले त्यसलाई सेटअप ल्याउने चाहिँ कोसिस गर्छु। र आज चाहिँ अब हेर्दा हेर्दा यस्तो रात पनि परिसक्यो। अब चाहिँ उ त्यहाँ चाहिँ एउटै जुन लागेको छ, अब त्यही जुन हेर्दा हेर्दै अब आज चाहिँ अब यही जुनलाई हेरेर चाहिँ इन्डिङ गरौँ, त्यही हो। अब चाहिँ इन्डिङ गरौँ भने मलाई कस्तो इन्डिङ गर्ने मन लागेर आएन क्या। अब त फेरि भोलिदिनु हुन्छ होइन, तर इन्डिङ हान्ने सही हो। सु।